अहिले संसारमा 40 लाख भन्दा धेरै सहर छन्। अमेरिकामा मात्रै करिब 1,08,000 सहरहरू रहेका छन् भने हाम्रै छिमेकी देश भारतमा 12,000 भन्दा धेरै सहरहरू छन्। सामान्य रूपमा हेर्ने हो भने संसारका प्राय सबै आधुनिक सहर उस्तै जस्ता लाग्छन् र त्यहाँका जीवनशैली पनि उस्तै हुन्छ। तर संसारका केही सहर भने सामान्यभन्दा धेरै अद्भुत र भिन्न छन्। यिनै अद्भुत प्रकृतिका कारण यस्ता सहरले आफ्नो बेग्लै पहिचान बनाएका छन्। आखिर कस्ता छन् त ती संसारका अद्भुत सहर? के कारणले गर्दा तिनीहरूलाई अन्य सहरभन्दा विशिष्ट बनाएको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारका यस्ता अद्भुत र विशिष्ट सहरहरूका बारेमा चर्चा गर्नेछौँ जसका बारेमा तपाईले यसअघि कहिल्यै सुन्नु भएको छैन। कुबर पेडी, अस्ट्रेलिया। अस्ट्रेलियाको यो सहर निकै रोचक र पृथक छ। यो सहर जमिनमाथि नभएर जमिनमुनि भूगर्भमा बसाइएको छ। बाहिरबाट हेर्दा त्यहाँ केही पनि देखिँदैन, जमिनमा माटोका ढिस्का बाहेक केही पनि छैन। तर जब तपाईँ त्यहाँ जमिनमुनि जानुहुन्छ तब आलिसान घर र सहर पाउनुहुनेछ। जमिनमुनिको यो बस्तीमा सिनेमाघर, स्टोर, बियर बार, मल लगायतका सम्पूर्ण सुविधा उपलब्ध छ। यति मात्रै होइन, यहाँ जमिनमुनि hotel, pub, casino, game centre र म्युजियम पनि रहेका छन्। यी भूमिगत घरमा न त गर्मीमा कुनै एयर कन्डिसनको आवश्यकता पर्छ, न जाडोमा कुनै हिटर। यहाँ रहेका सबै घरभित्र प्रवेश गर्ने ढोका जमिनको सतहमा नै बनाइएको छ। यो सहरको इतिहासको चर्चा गर्ने हो भने कुनै समयमा यहाँ ओपलको खानी थियो। जब त्यो खानी रित्तियो तब मानिसहरूले यहाँ घर बनाउन थाले। त्यसपछि बिस्तारै यो खानीमा घर, रेस्टुरेन्ट, सिनेमाघर, म्युजियम हुँदै एउटा ठूलो सहरमा परिणत भयो। यहाँ अहिले धेरै पर्यटक आउने गर्दछन्। यो भूमिगत सहरमा धेरैवटा हलिउड फिल्म पनि छायाङ्कन भएका छन्। यहाँ भूमिगत लग्जरियस होटल पनि रहेका छन्। पोन्टेभेड्रा, स्पेन। स्पेनको सहर पोन्टेभेड्रामा कार देख्न पाइँदैन, अर्थात् यो कार रहित सहर हो। यो सहर निकै सानो छ। यहाँका मानिस हिँडेर वा साइकलमा यात्रा गर्न मन पराउँछन्। यहाँ एकाध कार छन्, तर ती पनि खासै गुडेको देखिँदैन। त्यसैले यो कार रहित पैदल हिँड्ने मानिसको सहर बनेको छ। यो करिश्मा देखाएका हुन् सहरका मेयरले। आजभन्दा करिब 22 वर्ष पहिले यो सहरको जनसङ्ख्या करिब 8 लाख थियो र त्यतिबेला त्यति नै सङ्ख्यामा कार थिए। यहाँ ट्राफिकको समस्या विकराल थियो। त्यो देखेपछि यहाँको सरकार र मेयरले मिलेर पोन्टेभेड्रालाई कारविहीन सहर बनाउने योजना बनाए। यतिका वर्षपछि यो सहर अहिले कार रहित त भइसकेको छ, प्रदूषणबाट पनि मुक्त सहरका रूपमा परिचित छ। यो सहरको चोक चोकमा धेरैवटा नक्सा बनाइएको छ जसले यो सहरका गल्ली गल्लीको जानकारी दिने गर्दछन्। सहरको एक स्थानबाट अर्को स्थानमा पैदल वा साइकलमा जान कति समय लाग्छ भन्ने पनि नक्सामै उल्लेख गरिएको छ। यो सहरमा आउने पर्यटकहरूका लागि सहरभन्दा बाहिरै गाडी पार्किङ गर्ने व्यवस्था गरिएको छ। यो सहरभित्र केही मालवाहक र सार्वजनिक यातायात मात्रै प्रवेश गर्न पाउँछन्। सुरुवाती दिनमा स्थानीय व्यापारीले सरकारको उक्त निर्णयको निकै विरोध गरेका थिए, तर समयसँगै उनीहरूले पनि त्यसको स्वागत गरे, किनकि पैदल हिँडेर पनि मानिसहरू किनमेल गर्न आउन थाले भने पर्यटकको संख्या पनि धेरै वृद्धि भयो। कार बिना पनि कुनै आधुनिक सहर चल्न सक्छ भन्ने उदाहरण यो सहरले प्रस्तुत गरेको छ। स्थानीयवासीका अनुसार यो सहर पहिलेको तुलनामा अहिले बस्नका लागि 100 गुणा राम्रो भएको छ। त्यही कारण यहाँका पसल र घरको मूल्य पनि पहिलेको तुलनामा धेरै बढेको छ। औरोभिल्ल, तामिलनाडु, भारत। यहाँ एउटा यस्तो कम्युनिटी निर्माण गरिएको छ जहाँ मानिसहरू मेडिटेसन गर्ने गर्दछन्। यहाँ कुनै धर्म छैन, मात्र आध्यात्मिकता छ। यहाँ मानिसहरू आफ्नो कम्युनिटी वा सहरका लागि काम गर्दछन्। उनीहरू त्यहाँ त्यही काम गर्ने गर्छन् जुन उनीहरूलाई मनपर्छ। यो पैसारहित समाज हो र यहाँ अपराधको दर 0 बराबर छ। यो क्षेत्रलाई त्यहाँका मानिस ह्युमन एक्सपेरिमेन्ट अर्थात् मानव प्रयोग भन्ने गर्दछन्। औरोभिल्ल सहरको स्थापना सन् 1968 गरिएको थियो, तर केही वर्ष पहिलेदेखि यो सहर संसारभर प्रसिद्ध भएको छ। यहाँका मानिस रुपैयाँ, पैसा र राजनीतिलाई नछोइकन पनि आफ्नो जीवन आरामले गुजारिरहेका छन्। यो सहर चेन्नईबाट करिब 150 किलोमिटर टाढा रहेको छ। मा नामले प्रसिद्ध मीरा अल्फासाले सन् 1968 फेब्रुअरी 28 मा यो परियोजनालाई श्री अरविन्द सोसाइटी प्रोजेक्टका रूपमा स्थापना गरेकी थिइन्। यो सहरले भारतमा परिवर्तनको लहर ल्याउनेछ भन्ने मीराको अवधारणा थियो। यो सहरमा संसारको कुनै पनि स्थानबाट मानिसहरू आएर बस्न सक्छन्। बिना कुनै धर्म, आध्यात्मिकतासँग जोडिएर आरामले आफ्नो जीवन बिताउन सक्छन्।
यहाँको अर्को एउटा विशेषता पनि छ, यहाँका कुनै पनि मानिसले कुनै पनि प्रकारका सम्पत्तिमा आफ्नो हक दाबी गर्दैनन्। सहरका सबै घर यो सहरको एसेम्ब्लीभित्र रहने गर्दछन्। सहरको बीचमा एउटा सुन्दर स्थान निर्माण गरिएको छ। यो संरचना कुनै आधुनिक मन्दिर जस्तो देखिन्छ। यहाँ संसारभरबाट सबै धर्म मान्ने मानिसहरू आउने गर्दछन् र योग तथा मेडिटेसन गर्दछन्। यहाँ धेरै जस्तो वस्तु निशुल्क छ। पैसाको कारोबार औरोभिल्लभन्दा बाहिरबाट कुनै सामान आयात गर्नु पर्यो वा त्यहाँबाट बाहिर निर्यात गर्नु पर्यो भने मात्रै हुने गर्दछ। यो सहर कुनै एउटा समुदाय वा जातिको मात्रै नभएर यसले सम्पूर्ण मानवीयता दर्शाउने गर्दछ। युनेस्कोले पनि यो सहरको प्रशंसा गरेर अहिलेसम्म 4वटा पुरस्कार प्रदान गरिसकेको छ। The garbage city, Egypt. यो सहरको वास्तविक नाम मन्सियत नासिर हो, तर अहिले यो सहरलाई संसारभर the garbage सिटीका नामले चिनिन्छ। यो सहर इजिप्टको राजधानी कायरो नजिकै रहेको छ। यहाँ कायरोबाट मात्रै नभएर अन्य धेरै स्थानबाट प्रशोधनका लागि फोहोर ल्याउने गरिन्छ। त्यसैले यहाँ सधैँ अनेक प्रकारका फोहोर थुप्रिएको देखिन्छ। त्यसैले यसलाई गार्बेज सिटी अर्थात् फोहोरको सहर नामाकरण गरिएको हो। सडक, गल्ली, घर, बाल्कोनी, छत जताततै फोहोर नै फोहोरको डङ्गुर देखिन्छ। The village, Florida, America. यदि तपाईले पनि आफ्नो अवकाशपछिको जीवन बिताउन कतै जाने विचार गर्नुभएको छ भने यो सहर तपाईका लागि उपयुक्त हुन सक्छ, किनकि यो सहर अवकाश प्राप्त वृद्ध वृद्धाहरूका लागि नै भनेर बनाइएको हो। हाम्रो देशमा वृद्धाश्रम भए जस्तै यो सम्पूर्ण सहर नै वृद्धाश्रम हो। यो सहर यति शान्त छ कि यहाँ आजसम्म कुनै प्रकारका अपराधका घटना भएका छैनन्। उमोजा, उत्तरी केन्या। उत्तरी केन्यामा उमोजा नामक एउटा बस्ती छ जहाँ महिला मात्रै बस्ने गर्दछन्। कुनै पनि पुरुषलाई यो बस्तीमा प्रवेश गर्ने अनुमति छैन। सन् 1990 भन्दा पहिलेसम्म यो बस्तीमा पुरुषहरू नै हावी थिए। यहाँका महिलामाथि धेरै अत्याचार हुन्थ्यो। महिलाको नाममा कुनै घर जग्गा वा सम्पत्ति हुँदैनथ्यो। उनीहरूको कुनै अधिकार थिएन। बालिकाहरूको वृद्धसँग विवाह गराइन्थ्यो र महिलामाथि धेरै अत्याचार गरिन्थ्यो। त्यसबाट धेरै पीडित भएपछि तीमध्ये केही महिला मिलेर यो बस्ती बसाएका थिए। सुरुवाती दिनमा यी महिला र यो सम्पूर्ण बस्तीले धेरै प्रकारका आलोचना सहनु पर्यो, तर अन्ततः यी महिला आफ्नो मिसनमा सफल भए। अन्य धेरै महिला र त्यो बस्तीभन्दा बाहिरका महिलाहरूले पनि उनीहरूलाई साथ दिन थाले र यो एउटा महिला नै महिला बस्ने बस्ती बन्यो। अहिले यहाँ हरेक प्रकारका सुख सुविधा छन्। यो बस्तीको आम्दानीको मुख्य स्रोत गरगहना बनाउनु हो। उनीहरूले बनाएका गरगहना संसारभर बिक्री हुने गर्दछ। यसबाहेक यहाँका केही महिला पशुपालन र खेती पनि गर्ने गर्दछन्। The mask city, Japan. कोरोनाको समयमा लगभग संसारभरका मानिसले मास्क लगाए। सम्पूर्ण विश्व नै एउटा मास्क सिटी बनेको थियो। तर जापानमा एउटा यस्तो सहर पनि छ जहाँ मास्क लगाउनु अनिवार्य छ। यो सहरको नाम हो मियाकेजिमा। थोरै जनसङ्ख्या भएको यो सहरको वरिपरि धेरै पटक ज्वालामुखी विस्फोट भइसकेका छन्। सन् 2000मा विषालु ग्यास निस्किएका कारण यहाँ मानिसलाई बस्न निषेध गरिएको थियो, तर केही समयपछि मानिसलाई बस्ने छुट दिइयो। अझै पनि विषालु ग्यासको जोखिम रहेकाले यहाँ मानिसहरू सधैँ मास्क लगाएरै बस्ने गर्दछन्। वेटर, अलास्का। उत्तर अमेरिकाको ठूलो राज्य अलास्कामा रहेको सानो बस्ती वेटर एउटा टनेलसँग जोडिएको छ, अर्थात् वेटरसम्म पुग्ने र फर्कने एउटा मात्रै बाटो यही टनेल हो। यो बस्तीमा करिब 250 जनाको बसोबास रहेको छ। यो बस्तीको विशेषता के छ भने यहाँका सबै मानिस एउटै बिल्डिङमा रहने गर्दछन्। यो बिल्डिङको नाम ब्यागेज टावर हो। सन् 1974मा शीतयुद्धका क्रममा अमेरिकी सेनाले यो भवन बनाएका थिए। शीतयुद्ध समाप्त भएपछि त्यसमा स्थानीय मानिस बस्न थाले। अहिले यो बिल्डिङमा पुरै बस्ती रहने गर्दछ। यो बिल्डिङमा मानिसको मात्रै बसोबास छैन, उनीहरूको आवश्यकताका हिसाबले सबै व्यवस्था गरिएको छ। जब जाडो मौसममा अलास्कामा धेरै चिसो हुन्छ तब यहाँका मानिस वरिपरिका क्षेत्रमा पनि आवत जावत गर्न सक्दैनन्। त्यसैले यही बिल्डिङमा मानिसलाई आवश्यकता पर्ने सबै सुविधा उपलब्ध गराइएको छ। पोस्ट अफिसदेखि रेस्टुरा, सपिङ मल, सिनेमाघर लगायत सबै सुविधा एउटै घरभित्र उपलब्ध छन्। केभ ड्वेलर्स, चीन। चीनमा आज पनि यस्तो स्थान छ जहाँ करोडौं मानिस गुफामा बस्ने गर्दछन्। यो स्थानको नाम हो केभ ड्वेलर्स। यहाँका मानिस वर्षौंदेखि गुफामा बस्दै आएका छन्। पैसावाल मानिसहरू यी गुफामा पनि विलासी जीवन बिताउने गर्दछन्। गुफामा पनि एसी, रेफ्रिजरेटर, टिभी जस्ता सम्पूर्ण सुविधा उपलब्ध छन्।
यहाँका मानिसको समानता के छ भने धनी गरिब सबै मानिस कंक्रिटका घरमा नभएर प्राकृतिक गुफामा नै बस्ने गर्दछन्। यहाँका धेरै गुफा यस्ता पनि छन् जसलाई रिसोर्ट र होटल बनाइएको छ। थेम्स टाउन, चीन। चीन संसारभर कुनै पनि कुराको नक्कल गर्न माहिर मानिन्छ। उसले सरसामानको नक्कल त वर्षौंदेखि गर्दै आएको छ, तर उसले आफ्नो देशमा युरोपको एउटा सहरकै नक्कल गरेको छ। यो सहरको नाम थेम्स टाउन हो। यहाँ ब्रिटेनको लन्डन सहरको हुबहु नक्कल गरिएको छ। यहाँका गल्ली, घर, पार्क सबै कुरामा ब्रिटेनको नक्कल गरिएको छ र यो सहरको नाम पनि ब्रिटेनकै थेम्स नदीको नामबाट राखिएको छ। चीनमा यसरी नक्कल गरिएको यो मात्रै एउटा सहर भने होइन। चीनमा विभिन्न सहरको नक्कल गरेर अन्य सहर पनि निर्माण गरिएको छ, जसको बारेमा हामीले यस अघिको श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।